गृहमन्त्री रमेश लेखकले नेपाललाई लागु पदार्थ मुक्त देशको रूपमा स्थापित गर्न सबै एकजुट भएर काम गर्नुपर्ने बताउनु भएको छ। शनिबारबाट नेपाल प्रहरीले सुरु गरेको लागु औषध विरुद्धको महाअभियानको शुभारम्भ गर्दै गृहमन्त्री लेखकले यस्तो बताउनु भएको हो। उहाँले अहिले संघीयतामा सरकार रहेको उल्लेख गर्दै तिनै तहकै सरकारले लागु औषध विरुद्धको महाअभियानलाई सफल बनाउन आवश्यक काम गर्नुपर्ने बताउनुभयो। उहाँले नागरिकसँग नजिक रहेको स्थानीय सरकारले बढी पहल कदमी लिनुपर्ने बताउनुभयो। पालिका र वडा वडा स्तरबाट लागु औषध विरुद्धको महाअभियान सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। 6 महिनामा लागु औषध मुक्त पालिका घोषणा गर्ने गरी अभियान चलाउन आग्रह समेत गर्नुभयो। समग्र राष्ट्रलाई नै केही समयभित्र लागु पदार्थ मुक्त राष्ट्रका रूपमा लैजान जरुरी रहेको उल्लेख गर्दै गृहमन्त्री लेखकले लागु औषधले समाजमा नकारात्मक प्रभाव पारेको जिकिर गर्नुभयो। लेखकले अपराध बढाउने मध्येको एउटा मूल कारण लागु औषध रहेको बताउनु भएको छ। अपराध नियन्त्रणका लागि लागु औषध नियन्त्रण आवश्यक रहेको उल्लेख गर्दै लागु औषध नियन्त्रण सम्बन्धी महाअभियानलाई विद्यालय तहसम्म पुर्याउन जरुरी रहेको बताउनुभयो।